समूह चरणको दोस्रो बहुप्रतीक्षित खेलमा सोमबार मध्यराती इजिप्टले बेल्जियमको सामना गर्दैछ। अमेरिकाको सियाटल सहरमा हुने खेल नेपाली समयअनुसार मध्यराती 12:45 बजे हुनेछ। फिफा वरीयतामा नवौं स्थानमा रहेको बेल्जियमलाई उपाधि दावेदारको लिस्टबाट हटाउन फुटबल प्रेमीहरू हमेशी मान्दैनन्। उता मोहम्मद सलाहबाट प्रेरित इजिप्ट भने 29औं स्थानमा छ। अहिले यो टोली आफ्नो चौथो विश्वकपको यात्राको क्रममा छ। पछिल्लो अर्थात् कतार संस्करणमा बेल्जियम समूह चरणबाटै बाहिरिएको थियो। यसपालि रुदी गार्सियाको बेल्जियमसँग सम्भवतः गोल्डेन जेनेरेसनको सहयोगबाट उत्कृष्ट नतिजा निकाल्ने अन्तिम अवसर छ। सन् 2018मा बेल्जियम कागजमा प्रतियोगिताकै बलियो टोली थियो। Eden Hazard, Kevin De Bruyne, Romelu Lukaku, Thibaut Courtois सम्मिलित गोल्डेन जेनेरेसन त्यतिबेला च्याम्पियन फ्रान्ससँग निराश बनेको थियो। गोल्डेन जेनेरेसनको रवाफ 8 वर्षको अन्तरालमा घट्दै गएको छ। यसपालि पनि टोलीले केही उपलब्धि हासिल नगर्ने हो भने एउटा सुनौलो पुस्ताको यात्राले विश्व फुटबलको सबैभन्दा महामेलाको यात्रा बिना उपलब्धि खेर फाल्नेछ। यद्यपि टोलीमा अहिले 4-5 खेलाडी मात्रै बाँकी छन्। यस्तोमा बेल्जियमलाई एभरेज टोलीभन्दा फरक पर्दैन। सन् 2024को कतार संस्करणमा बेल्जियमले पहिलो खेलमा क्यानाडामाथि 1-0को सङ्घर्षपूर्ण जित निकाल्यो। त्यसपछि क्रोएसिया र मोरक्को विरुद्ध बेल्जियमले गोल गर्न सकेन, जसका कारण टोलीले 4 अङ्क मात्रै जोड्न सक्यो र समूहको तेस्रो हुँदा विश्वकपबाट बाहिरियो। बेल्जियमका लागि त्यो अर्ली एक्जिट यति पीडादायी थियो किनभने क्रोएसिया भेटरान स्क्वाड लिएर कतार पुगेको थियो। त्यस्तै मोरक्कोले 1998 यता विश्वकपमा कुनै पनि खेल जितेको थिएन। रसिया विश्वकपमा सेमिफाइनल पुग्नु बाहेक विश्व प्रख्यात खेलाडीहरूले भरिएको बेल्जियम युरोपियन च्याम्पियनसिपमा पनि क्वार्टर फाइनलसम्म या मात्रै पुग्न सफल भएको थियो। यसपालि विश्वकप छनौट प्रतियोगितामा बेल्जियमले सम्भावित 24मा 18 अङ्क जोड्दै समूह विजेताको हैसियतमा अमेरिकाको टिकट काटेको हो। यसबीच टोलीले 29 गोल गर्दा 7 गोल खाएको थियो। विश्वकपमा छनौट भइसकेपछि बेल्जियमले 4 मैत्रीपूर्ण खेल खेल्यो। 4 मध्ये 3मा टोलीले विजय हासिल गर्यो। बेल्जियमसँग हार्ने टोलीमा थिए अमेरिका, क्रोएसिया र ट्युनिसिया। यी 4 खेलमा टोलीले 13 गोल गर्दा मात्रै 3 गोल खाएको थियो। यता इजिप्ट कतार विश्वकपमा छनौट हुन सकेको थिएन। रसिया विश्वकपमा टोली समूहको पुछारमा रहँदै बाहिरिएको थियो। जतिबेला इजिप्ट 3वटै विपक्षी उरुग्वे, रसिया र साउदी अरेबियासँग पराजित भएको थियो। यसपालि छनौट प्रतियोगिता इजिप्टका लागि सम्झना लायक रह्यो। कुल 26 अङ्क जोडेको इजिप्टले एक खेल पनि हारेन। गत वर्ष अफ्रिकन कप अफ नेसन्समा इजिप्टले सेमिफाइनलसम्मको यात्रा गरेको थियो। महादेशीय प्रतियोगितापछि होसम हसनको नेतृत्वमा रहेको इजिप्टले 5 खेल खेलेको छ, जसमध्ये टोलीले 2मा मात्रै जित निकालेको छ। इजिप्ट र बेल्जियम पाँचौं पटक आम्ने सामने हुन लागेका हुन्। 5 मध्ये 3 खेलको नतिजा इजिप्टको पक्षमा गएको छ। पछिल्लो भेट नोभेम्बर 2022मा भएको थियो, जतिबेला इजिप्ट 2-1ले विजयी भएको थियो। अनुभवी गोलकिपर कोर्टुवा पहिलो रोजाइबाटै खेल्ने अपेक्षा गर्न सकिन्छ। उनलाई सेन्टर ब्याक आर्थर थिएट र नाथन न्योगले साथ दिने अनुमान गरिएको छ। एस्टन भिल्लामा शानदार सिजन बिताएका योरी टिलिमन्स मिडफिल्डमा देखिनेछन्। उनलाई क्लब सहकर्मी अमादु ओनानाले साथ दिनेछन्। अट्याकिङ मिडफिल्डरमा नापोलीबाट राम्रो सिजन नरहे पनि केभिन डी ब्रुयनाको विकल्प छैन। उनलाई जेरेमी डोकु र लियान्ड्रो ट्रोसार्डले फ्ल्याङ्कमा साथ दिनेछन्। नोभेम्बर 9 रोलमा लुकाकुले पहिलो रोजाइबाट खेल्ने अनुमान गर्न सकिन्छ। सिजनको अन्त्यतिर ह्यामस्ट्रिङ इन्जुरीबाट सताइएका इजिप्टियन किङ सलाह पूर्ण रूपमा फिट छैनन्। त्यसैले उनलाई मैदानमा ट्राजेकेट, ओमार मारमाउस र जिजो जस्ता फरवार्डहरू आवश्यक पर्नेछन्, जसले उनका लागि दौडिनेछन्। सेन्टर ब्याक जोडीमा यासिर इब्राहिम र यार्मी राबिया हुन सक्छन् अनि गोलकिपरमा मोहम्मद एल सेनावीको सम्भावना बढी छ। समूह जीको अर्को खेलमा इरानले न्युजिल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। खेल नेपाली समयअनुसार मंगलबार बिहान 6:45 बजे खेलिनेछ।